Nepalnews.com. News from Nepal as it happens.
विगत 6 महिना अघिदेखि निष्क्रिय अवस्थामा रहनुभएका उपराष्ट्रपति परमानन्द झा आजबाट पुनः क्रियाशील हुनुभएको छ। आइतबार राष्ट्रपति डाक्टर रामवरण यादवले उहाँलाई शपथ दिलाएपछि झा पुनः उपराष्ट्रपति पदमा क्रियाशील हुनुभएको हो। यस पटकको शपथ उपराष्ट्रपतिले मैथिली र नेपाली दुवै भाषामा लिनुभएको छ।
हम म
मुलुक र जनताप्रति
परमानन्द झा देश आ जनताप्रति म परमानन्द झा मुलुक र जनताप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रहैत, पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
ईश्वरक नाम पर शपथ लैत छी जे ईश्वरको नाममा शपथ लिन्छु कि
ईश्वरको नाममा शपथ लिन्छु कि
ईश्वरक नाम पर शपथ लैत छी जे ईश्वरको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र
नेपालक राजकीय सत्ता आ नेपालको राजकीय सत्ता र
सार्वभौम सत्ता
सार्वभौम सत्ता
नेपाली जनतामा रहेको
नेपाली जनतामे रहल, नेपाली जनतामा रहेको
नेपालको अन्तरिम संविधान 2063 प्रति
नेपालक अन्तरिम संविधान 2063 प्रति, नेपालको अन्तरिम संविधान 2063 प्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहैत, पूर्ण वफादार रहँदै
उपराष्ट्रपति पदको कामकाज
उपराष्ट्रपति पदक कामकाज, उपराष्ट्रपति पदको कामकाज
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुन के मानैत, प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
देश आ जनताक भलाइ हेतु मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
किनको डर नहि मानी, कसैको डर नमानी,
पक्षपात नगरी
पक्षपात नहि क, पक्षपात नगरी,
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह आ दुर्भावना नहि राखी, पूर्वाग्रह वा खराब भावना नली
इमान्दारिताका साथ गर्नेछु।
इमान्दारीसँ करब, इमान्दारीका साथ गर्नेछु।
र
र आ
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
अपन कर्तव्य पालनक क्रममे, आफ्नो कर्तव्य पालनको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
अपन जानकारीमा आयल बात, आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा
हम पद पर रहैत, पदमा बहाल रहँदा
वा नरहँदा
वा नै रहैत वा नरहँदा
जुनसुकै अवस्थामा पनि
कोनो अवस्थामे, जुनसुकै अवस्थामा पनि
कानुनको पालना गर्दा बाहेक
कानुनक पालन करबाक अलावा, कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
आन कोनो अवस्थामे, अरू अवस्थामा
कुनै किसिमबाट पनि
कोनो तरहे कुनै किसिमबाट पनि
प्रकट वा
प्रकट वा
सङ्केत गर्ने छैन।
संकेत नै करब, संकेत गर्ने छैन।
यसअघि हिन्दी भाषामा शपथ लिएपछि उपराष्ट्रपति झाको पद सर्वोच्चको आदेश अनुसार निष्क्रिय भएको थियो। सर्वोच्चको फैसला मधेसी जनताको भावना विपरीत भएको भन्दै उहाँले नेपालीमा शपथ लिन दिएको आदेशको अवज्ञा गर्दै आउनुभएको थियो। झाले नेपालीमा शपथ नलिने अडान नछाडेपछि उहाँलाई उपराष्ट्रपतिमा पुनः सक्रिय गराउन व्यवस्थापिका संसदले साझा संकल्प प्रस्ताव पारित गर्नुका साथै अन्तरिम संविधानलाई सातौं पटक संशोधन गरेर उपराष्ट्रपति झालाई क्रियाशील गराउन बाटो खुलेको हो। संसदमा रहेका राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टी लगायतका केही साना पार्टीहरूले संविधान कानून मान्न नचाहने व्यक्तिको लागि संविधान नै संशोधन गरेर भए पनि क्रियाशील बनाउने कार्यको विरोध जनाउँदै आएका छन्। 2065 साउनमा झाले हिन्दीमा शपथ लिएपछि त्यसको विरोध देशभर भएको थियो।
ठिक एक वर्षपछि सर्वोच्च अदालतले झाले हिन्दीमा लिएको शपथ कानून विपरीत भएको भन्दै पुनः नेपालीमा शपथ लिन आदेश दिएको थियो। उपराष्ट्रपति परमानन्द झाले मैथिली र नेपालीमा शपथ लिनुभएको सम्बन्धित समाचार यति नै।
Nepalnews.com.